हेलो नमस्ते, good morning, new day new blog. So साथीहरू, आज चाहिँ छुट्टीको दिन शनिबार, अनि आज चाहिँ ढिला उठ्यौँ हामी। यता आउन ल, किसान पनि बोल्ने अरे, हेलो भनिदेऊ। अनि आज शनिबारै हामी चाहिँ ढिला उठेको अनि चिया खाएर बसेको। अहिले चाहिँ 9 बजिसक्यो। अब चाहिँ हामी खाजा बनाउन जान्छौँ। के खान्छौ खाजा? आज चाहिँ मजाको घाम लागेछ है। बुढा चाहिँ काममा जानु भइसक्नु भयो अनि उता अर्को कोठामा हुनुहुन्छ मेरो इनलजहरू। अनि सो त्यही हो, अब म उठेर नास्ता बनाउँछु। सो हेर्दै गर्नु होला साथीहरू, आज चाहिँ मेरो भ्लग चाहिँ घरकै हुन्छ होला, यताउता जाँदिनँ होला, किनकि अब एक हप्तापछि बल्ल अहिले छुट्टी भयो नि त, अनि त्यही भएर अब रुमसुम सफा गर्नुपर्छ अनि खाजा चाहिँ बनाउनुपर्छ। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला है। साथीहरू, मैले चाहिँ आज चाहिँ सत्तु पराठा बनाउन लागेको छु। अनि यहाँ सबै मरमसला हालिसकेँ। अब चाहिँ यसलाई मोल्छु है। मोलेर मजाले पिज्जा, यसको ब्याटर सुक्खा हुन्छ होइन सातु पराठा त, यो मोल्छु। सबै मरमसला हालिसकेँ, हालेर अनि त्यस पछाडि यसलाई चाहिँ पिठो मुछेर अनि भित्र हालेर पराठा बनाउँछु है। यही हुन्छ आज हाम्रो खाजा। पराठा पाक्दैछ साथीहरू, चाहिँ यति पाकिसक्यो। सो गाइज, मेरो चाहिँ सातु पराठा पाकिसक्यो सबै। अब चाहिँ हामी खान्छौँ। मैले हात पनि धोएको छैन, यत्तिकै खान्छु, सबै छ होइन, त्यो पिठो मुसेको। सो हेर्दै गर्नु होला। तातो मिठो हुन्छ यो। सो गाइज, अहिले चाहिँ बेलुकीको 5, 5:15 जति भयो है। अनि आज चाहिँ अब दिनभरि होइन यताउता गऱ्यो, खानासाना खायो, अनि यसो मस्त निन्द्रा लाग्यो है। अनि अहिले भर्खर उठेको। अनि अहिले चाहिँ हामी पाउन जान लागेको, एकजनाको दिदीकोमा जान लागेको। अनि बिहान त खासै प्रोग्राम थिएन, अनि एक्कासी प्रोग्राम बन्यो। सो म चाहिँ अहिले यहाँ रुमबाट हामी सबैजना चारजना जान्छौँ। अनि मेरो हस्बेन्ड चाहिँ उतै कामबाट छुट्टी भएर आउनुहुन्छ बेलुका। अनि त्यही भएर अहिले चाहिँ म फटाफट अब एक्कासी प्लान भयो नि त, अनि त्यही भएर म फटाफट रेडी गर्छु। अनि अब म निस्किहाल्छु, एकैचोटि म उता दिदीको घरमा गएर भेट्छु है तपाईँहरूलाई। ल हामी चाहिँ पाहुना आइसक्यौँ,
भनेको थियो कि ढाडको प्रब्लम
यस्तो छ।
सुरु गरिरहनु पर्दैन।
अनि भर्खर आइपुग्यो हिँडेर ट्रेनमा है।
धन्दा राम्रो भन
हाई गरिदियो।
है।
दिशानको पापा पनि आउँदैछ है कामबाट छुट्टी भएर। अनि यहाँ छ सबैजना।
है।
हामी चाहिँ खाजा खान लागेको।
अनि त्यो ओछ्या ऊ भए
खानु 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 सुरु गर्नु।
हजुर यता देखाउ, सेलरोटी देखाउँछु।
सेलरोटी
मलाई चाहिँ नदेखाइ भिखारी
लामा गर ल।
सबैजना घरमा त राम्रो लगाएर बस्दो रहेछ।
अपुरो छ, अपुरो।
कमेन्ट त आएको छैन बहिनी तिम्रोमा त्यस्तो हेर त।
छ्या, त्यस्तो नराम्रो देखाएको छ र छैन नि, राम्रो देखाएको छ है, सबैजना राम्रो देखाएको।
फेरि को यस्तो गर, यस्तो।
हाम्रो आरुकुनलाई पनि सँगै राख्नु भनेर मैले भाउजूमा राखौँ भनेको।
हामा गर न छिटो।
खुवाउनु है, होइन रोटी खुवाउनु। तपाईँहरू त कोक पिउनुहुन्छ नि भाउजू? कोक तपाईँहरूले हुन्छ नि है?
मेरो त छ, ओछ्या छ है अहिले।
म कोक लिएर आउँछु। हाम्रो यहाँ चाहिँ आरु
अचार।
आरुकुन
हाम्रो नयाँ बेहुला।
नयाँ बेहुलालाई के भन्नु छ कि? नयाँ बेहुलालाई सुन्दै सुनेन। नयाँ बेहुली र नयाँ बेहुला।
बेहुली लजाउनु भयो।
हाम्रो सानो मान्छे।
हेलो
फलफुल खाँदैछ।
यो मासु पिरो नभएको त्यो फुजेर राखिदिनु त।
छ कि यहीँ? जे गर्यो त्यही गर्यो।
चाहिँ ढेँडो खाँदै हुनुहुन्छ। खानु के खानु न।
तिमी खान्छ ढेँडो?
खान्छु कहिले काहीँ।
तोरी जाने कि यो दालसँग बाबु भाइलाई तोरी लैजा त, तोरी लैजा त।
ढेँडो मासु।
यो ढोका थुन्ने हुन्थ्यो नि।
दामी छ
एकदम दामी दामी। कोदोको ढेँडो
होइन होला, फापरको होला।
मोटे जस्तो मिठो गरम क्या।
कसको छ अरे?
एउटा मोटे हेर्छ
नाम के हो भन्नु न।
बाबुले खालि त्यही मोटे अङ्कल लगाइदिनुहुन्छ।
हजुर।
मोटे चाहिँ एकदमै
अलिकति रस हाल्ने।
यो त अब
एउटा ल्याम ल्याम भन्ने एउटा बुढो थियो, त्यो चाहिँ हेरेको थिएँ एकचोटि टिकटकतिर हो क्या।
यता नहिँड है, अब यहाँ आफूलाई हुन्छ, यता हिँड्नु है।
यता बस्नु।
भाइले पुखाइदिएला बाबु।
हेलो। भाउजूहरूलाई एकछिनपछि।
ए फौजीहरूलाई खुवाउँदै हुनुहुन्छ।
सिन्धुपाल्चोकमा कोदो हुन्छ, त्यो हुनाले यो मस्का एकदम राम्रोसँग बस्छ होइन।
रामेछाप हो के?
रामेछाप, रामेछाप आधा
साइलुङ टारी।
ए कोदो, कोदो साइलुङ तालमाले।
ए कोदो मकै त भसकै।
भसकै त्यही त भनेको त। यो हातमै ठ्याक्कै लगाइदिन्छ अनि
खाना खान लागेको साथीहरू।
बानी थाहा बानी।
खसीको मासु।
त्यो गेम त कहिले सकिने भयो? 12 बजी
त्यस्तै होला।
यहाँ चाहिँ तासको
गेम
अड्डा।
मेरो पालो
खानासाना खाएर यहाँ खेल्ने सुरु भइसकेछ। उफ, कति मन पर्छ हो, के छ यस्तो यो तासमा, के नसा छ के?
के छ
यस्तो आउनु पनि हुन्छ।
एनी टाइम एनिवेयर रेडी हुन्छ के।
हामीलाई पनि जुत पनि हामी
त्यहाँ हेर न, पापाहरू पैसा कमाउँदैछ।
टनेल देखाउनुपर्छ।
हामीलाई चाहिँ निन्द्रा लागिसक्यो, उनीहरू चाहिँ तास खेल्दैछ होइन तिसान?
टनेललाई चाहिँ
किन बाई बाई? हेलो। अनि के?
म पनि यस्तै टनेल देखाउने हो क्या।
खाना साना खाएर बसेछ। ल।
ल साथीहरू, अहिले चाहिँ रातिको 12 बजिसक्यो। अनि अहिले चाहिँ हल्का केक सेक काट्ने अरे, किनकि भोलिपल्ट चाहिँ मदर्स डे छ नि त, त्यही भएर अहिले चाहिँ केक काट्ने अरे। अनि म चाहिँ केक उता रुममा लगेर काट्दैछु। ल हेर्दै गर्नु होला है। यस्तो छ, Unexpected. Thank you very much for this surprise. छोड न। ल केक काट्न सुरु।
तिमीहरूले सबैजनालाई फुकेर उ गर्नु।
ल
भिडियो यताबाट बनाउँछु, तिमी यता।
सानो सानो छोटा आमाहरू है।
आउनु हो लाइभ काटेर, लाइभ काट्न आउनु। आउनु बस्नु न।
केक त बिजोग भएछ त।
आउनु।
हामी चाहिँ सानो आमाहरू।
होइन, यो चाहिँ अहिले यो नमार्ने, यता साइडमा यसमा राखिदिनु है त।
किन फुक्ने के?
बत्ती नमार्ने भन्छ। फुक्ने ठाउँमा
सबैजना
बर्थडे हो होइन, फुक्न के हुन्छ र?
हो,
होइन,
फुक्नु हुँदैन भन्छन् क्यारे।
बलिरहोस् न भित्र बत्ती।
फोटो खिच्नै पाएन।
होइन, सबैजना मिलेर फुक्नु होला नि त।
त्यसरी बत्ती निभाउनु हुँदैन भन्नुहुन्छ है।
एउटा बत्ती यहाँ राखौँ, अरू फुकौँ न।
बर्थडेमा त के हुँदैन कि? बर्थडेमा रे फेरि बर्थडे भन्न आएछ।
ह्याप्पी मदर्स डे भन्ने है बाबु। अब कामना गरौँ न अब त।
ल
अब हामीले जानी नजानी जे जस्तो गरे पनि आमाहरूको लागि हो होइन। अब ठुलो केही त गर्न सकिनँ। अब ठ्याक्क सौभाग्य चाहिँ आमा यहीँ भएको बेलामा पर्यो दुवैजनाको कि।
हामीले गिफ्ट चाहिँ के पाउने होला?
हिरा जस्तो ज्वाइँ पाउनु भएको छ, जानकारी नै भयो पनि।
यता छ डायमन्ड जस्तो झन्।
एउटा मात्रै यहाँ
एउटा तल राख्नु भयो, अरू सबै फुकौँ।
ल आमालाई चाहिँ माता तीर्थमा शुभकामना।
ल सबैलाई।
ल केक काट्नु।
ल काट्नु।
काट्नु।
काट्नु काट्नु
काट्न तपाईँ यो के अरे काटेर यो केले समातेर खुवाउने छैन, त्यो छ कि छैन त्यो ल्याउ त नानो।
अर्कोले गर्ने।
तपाईँहरू दुईजना
ल तपाईँहरूको एउटा फोटो जाओस् न त।
दुईजनासम्म तपाईँले समाउनु
ल तपाईँ एकछिन बस्नु बस्नु।
खिच न।
म पनि बस्ने।
खिचिरहेको छ नि।
तपाईँ पनि मम्मी नै हो नि। ल हामी पनि समातौँ ल।
गाडी फेरि चलाउनु।
मैले समात्दै ल। समात्दै ल।
ए समाउनुपर्छ हो र। अब निकै फोटो सेसन चलेर हाम्रो।
ल यता हेर्नु मम्मी।
भयो भयो भयो।
कस्तो नर्भस भइसक्यो यो, धेरै फोटो आएर। लाजले दाँतबाट पसिना आइसक्यो।
अर्को खानामा भइसक्यो मात्रै।
पेपर खै, पेपर लिल। पेपर आएर
को आयो क्या?
यता तपाईँहरू खुवाउनु अनि
निद्रा लाग्यो।
पहिला मैले आमाले खुवाउँछु है।
आमा दुईजना पहिला खुवाउनु।
हामीले खुवाउने कसले खुवाउने?
हामीले खुवाउने होला नि, हामीले खुवाउने हो नि।
आमाले खुवाउने होइन?
छोरीहरूले खुवाउनु
छोरीहरूले खुवाउने हो कि?
ए ल कसरी गर्ने हो?
ल ल आफ्नो आमालाई खुवाउँछ सञ्जीव दाइ। ल
ल छिटो
पहिला सञ्जीव दाइले खुवाउनु पऱ्यो क्या हो?
सञ्जीव दाइ गो गो गो।
म पो
ल जानु, आमालाई खुवाएर आउनु उता यसमा।
दौड्यो होला दिनभरि खेलेर होला कि।
दिनभरि त कहाँ खेल्ने, घरै खेल्ने।
दिनभरि घरै मलाई।
थोरै खुवाउनु पऱ्यो नि होइन।
ओ सरी। ल आङीले पनि खुवाइदिनु।
अब अर्को चाहिँ सानो आमालाई।
सानोमा छोराछोरीले खुवाउनु भयो, अहिले छोराछोरीले खुवाउने।
पहिला धेरै चञ्चल गर्नुभएको होला, सम्झेर एक दुई झापड हाल्नु नि।
ल।
अब हामीले पनि खुवाउनु पर्यो नि।
तपाईँ लिला र नानी जानु।
यो जुडो चाहिँ नखुवाउ।
अहिले 17 जना परिवार छ नि।
हामी यहाँ?
होइन, घरको मेरो चाहिँ
ए,
एकै गुटमा
17 जना सबै छोरी छोरी चाहिँ समेत गर्ने र?
ए, दही पनि छ लिला, दही पनि।
छोरी अब यो छोराहरू।
ए
आस्याङलाई गरौँ पानी खानु होला।
आस्याङले प्लेट।
पानी।
यो जुडो बनाएर राख्नु आस्याङलाई।
होइन कि तपाईँलाई खुवाउनु लागेको मैले।
निद्रा लाग्यो मलाई।
ल तपाईँलाई नि एकदम शुभकामना छ है।
आशीर्वाद छ है, सोचेको आँटेको काम सफल होस्, लागेको कुरा पुरा होस्।
भइहाल्छ नि।
हजुर,
आँटेको काम सफल त हुन्छ।
हुनै पर्छ, कुनै हालतमा हुनुपर्छ।
आशीर्वाद दिएपछि ठ्याक्कै लागेको। मेरो त झन् त्यहाँ पनि त यताबाट छिरेको
हामीलाई पनि फेरि फेरि जापान आइराख्नु।
सानो सानो मम्मीहरूले आफूले आफूलाई खुवाउने रे।
सानो मम्मीहरूलाई चाहिँ बिस्तारै
हामी चाहिँ आएर जहिले पनि यस्तो केक खाइरहनु पाउन् है।
ल म पनि खुवाइन्छु मम्मीलाई। उपलक्ष्यमा धेरै धेरै शुभकामना। यसरी माता तीर्थ जापानमा मनाउन पाइयो होइन, खुसी लाग्यो।
खुसी लाग्यो।
त्यही त मम्मीलाई पनि मदर्स डे, मदर्स डे होइन।
केकले चाहिँ हाम्रो इज्जत
ल
केक चाहिँ हावाले प्यात्तै।
ओके होइन, केक त
केक भाग्ला
केक त काइदा
भाग्लामा एउटा
झन्डै ज्वाइँले उठाएको हावाले।
अब यो सबै त्यो उसमा छ नि त्यो।
मदर्स डेको केक खाइसक्यौँ।
ल
आरिगातो गोजाइमासु।
आमाहरूको चक्लेट।
अघि आमालाई यो माला लाएर ट्याक्क बुद्धजी माला दिएछ कि कहाँबाट ल्याएको?
ल हामी चाहिँ फर्केको, टन्नै खाइयो, रमाइलो गर्यो, अब फर्किन लागेको साथीहरू, 12:30 भयो।
त्यो त समय हो।
ल गएँ हामी, धन्यवाद।
राम्रोसँग जानुहोस् होइन।
शुभयात्रा।
शुभयात्रा, तिमीलाई पनि शुभयात्रा।
फेरि फेरि भेटौँला अनि ओमेदेतो गोजाइमासु।
नेपालमा आउँदाखेरि भेट्छु।
ल निस्के अब। बत्ती छ नि। अब लाग्यो साथीहरू घरतिर। बाई बाई गरिदियो ल।
कोही आयो, कोही आयो,
ल साथीहरू, हामी चाहिँ अब फर्किसकेँ, एकदम रमाइलो भयो। सो आजको भ्लग यहीँ एन्ड गर्छु। होप तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you next vlog. Bye bye, thank you for watching.